हामी अब यस कार्यक्रमलाई अहिले पटक पटक भनिरहेका छौँ।
ल अब केही बेरमै हाम्रो नेपालको राष्ट्रिय गान सुरु हुन गइरहेको छ।
हामी राष्ट्रिय गानमा हामी जोडिने तयारीमा छौँ।
खेल मैदानमा हाम्रा
यो प्राविधिक रूपमा जोडिनु भएको सम्पूर्ण साथीहरूलाई यो प्राविधिक रूपमा राष्ट्रिय गानलाई तयारी गरिदिनु निम्ति म अनुरोध गर्छु।
अतिथि तथा खेलाडी साथीहरू उपस्थित भइसकेका छन्।
सयौँ फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
विधिवत रूपमा उद्घाटन गर्ने कार्यक्रममा चाहिँ सहभागी भइदिनु हुन अनुरोध गर्न चाहन्छु।
हाम्रो गाउँपालिका अध्यक्षज्यूबाट फुटबल हस्तान्तरण कार्यक्रम हुँदैछन्।
उद्घाटन गर्ने सबै साथीहरू जोरदार ताली बजाएर अब हाम्रो कार्यक्रम सफल बनाउनको निम्ति सफल होस् भन्ने शुभकामना सहित
युवा जागृति क्लब लोथरद्वारा मनोज मिश्र स्मृति कपको आज उद्घाटन समुद्घाटन गेममा वडा नम्बर 6 भर्सेस वडा नम्बर 8 को गेम केही बेरमै सुरु हुन गइरहेको छ।
वडा स्तरीय नकआउट फुटबल प्रतियोगितामा सहयोग गर्नुहुने रेड एन्जल एकाडेमीका भाइ बहिनीहरू र यस प्रगति प्राथमिक विद्यालय मनोरी 6 का भाइ बहिनीहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यस्ता सहयोगहरूको पुनः हामी अपेक्षा।
ल अब के हो यार यो त म त डाइरेक्ट। ल अब ल निलो जर्सीमा वडा नम्बर 6 को 8, सेतो जर्सीमा वडा नम्बर 6।
युवा जागृति क्लबले आयोजनामा
राम्रो चान्स क्रिएट गर्दै वडा नम्बर 8।
दुई शब्दको साथ सम्पन्न गरिदिनु हुन अनुरोध गर्दै र फेरि पनि यहाँ उपस्थित सम्पूर्ण खेलाडीहरूलाई अग्रिम शुभकामना।
पहिलो कर्नर किक वडा नम्बर 8 को लागि
धन्यवाद। मनोरी गाउँपालिकाका उपाध्यक्ष उहाँप्रति हार्दिक आभार।
पाउनु भएको छ वडा नम्बर 8ले।
यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइहरूसहित शुभकामना मन्तव्यको मनोरी गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व
हेरौँ कतिको सफ्ट। वडा नम्बर 6 का डिफेन्सद्वारा क्लियरेन्स।
आदरणीय रञ्जन कालेखीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। रञ्जन कालेखीज्यू।
वडा नम्बर 6 बलमा आफ्नो तालमेल मिलाउँदै वडा नम्बर 6, वडा नम्बर 6
आज युवा जागृति क्लबद्वारा यो मनोज स्मृति
ल आफ्नो तालमेल बनाउँदै वडा नम्बर 6 अहिलेसम्म
विशिष्ट अतिथि मनोरी गाउँपालिका उपाध्यक्षज्यू,
मिठो चान्स।
सम्मानका पार्षदज्यूहरू,
वडा नम्बर 8 का किपरद्वारा उत्कृष्ट बचाउ,
व्यक्तित्वहरू
उत्कृष्ट हेड वडा नम्बर 6 का डिफेन्डरबाट।
मर्न त सबै मर्छन्, तर राम्रा व्यक्तिहरू समाजमा कहिले पनि नमर्ने अमर रहने हुनाले आज उहाँको स्मृतिमा जुन फुटबल खेलाएको छ, यो चाहिँ लोथरको हाम्रो युवा जागृति क्लबलाई विशेष धन्यवाद दिन चाहन्छु कि उहाँको
दोस्रो कर्नर किक वडा नम्बर 8 को लागि।
गोलकिपर
वडा नम्बर 8 तालमेल मिलाउँदै
एउटा राम्रो खेलाडी
किपरद्वारा बचाउ।
लोथरको खेलाडीहरू हामी सानोमा हाम्रो मनोरीका खेलभन्दा धेरै उत्कृष्ट खेलाडी खेलहरू उहाँहरू बाहिर इन्डियातिर बाहिर गएर
ल
यो स्मृति यो टिमको लागि पनि
वडा नम्बर 8 को लागि थ्रो,
5 लाख रुपियाँ बराबरको जतिको रकम सहयोग प्राप्त भएको जानकारी पाएको छु। त्यसकारण
मिसपास वडा नम्बर 6 को लागि।
धन्यवाद। मनोरी गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व हामी सबैको अभिभावक आदरणीय हार्दिक आभार धन्यवाद व्यक्त गर्दै
अफसाइड वडा नम्बर 8 को खेलाडीको अफसाइड भएको छ भने वडा नम्बर 6 ले अफसाइड पाएका छन्।
समारोह अन्तिम चरणमा हामी प्रवेश गरेको छ। मनोरी निकै ऐतिहासिक कार्यको शुभारम्भ गरेको छ।
बल क्लियर गर्नुहोस्।
यो कार्यमा चाहिँ सम्पूर्ण साथीहरूको सहयोग रहेको छ। सबै
ल वडा नम्बर 8 का खेलाडीहरू तालमेल मिलाउँदै अगाडि बढ्दै
गर्न चाहन्छु र यस कार्यक्रमलाई सफलतापूर्वक
स्टिल वडा नम्बर 8 राम्रो सट तर डिफेन्सद्वारा बचाओ।
बुद्धिजीवी समाजसेवी सबै साथीहरू।
सहयोग रहेको छ।
वडा नम्बर 6 ले तालमेल मिलाउँदैछन्।
धन्यवाद प्रकट गर्न चाहन्छु। सँगसँगै हामीलाई लोखर्कमा रहेका सब अनि हाम्रो अतिथिगणहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने जुन हाम्रो निमन्त्रणालाई
उत्कृष्ट, ओ उत्कृष्ट कोसिस।
यस मणिकृष्ण वडा स्तरीय नगर यो कार्यक्रम
वडा नम्बर 8 का प्लेयर अट्याक बुन्दै ह्यान्ड भएको छ भने फ्री किक वडा नम्बर 8 ले फ्री। वडा नम्बर 8 का जर्सी नम्बर 5 फ्री किक लिँदै राम्रो ट्राई,
दाइलाई पनि सदा आभार प्रकट गर्न चाहन्छु।
तर
यस्तै
गोलमा परिणत हुन सकेन। गोल पोस्टबाट भन्दा धेरै टाढाबाट आउट हुन पुगेका छन्।
तपाईँले गर्दाखेरि
जर्सी नम्बर वडा नम्बर 6 का प्लेयरहरू एट्याकमा अगाडि बढ्दै
अनि यहाँ माटोहरू थप्नु धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वडा नम्बर 8 का प्लेयरहरू बिस्तारै एट्याकिङमा अगाडि बढ्दै हुनुहुन्छ।
विशेष गरिकन मेरा सहयात्री साथीहरू
बिस्तारै नम्बर 6 का प्लेयरहरू अगाडि बढ्दै बिस्तारै डिफेन्सद्वारा क्लियरेन्स स्टिल वडा नम्बर 6 7 नम्बर वडा नम्बर 8 का प्लेयरहरू अगाडि बढ्दैछन्। वडा नम्बर 8, वडा नम्बर 8, ओ आउट। वडा नम्बर 8 को लागि कर्नर प्राप्त भएका छन्। उत्कृष्ट चान्स, उत्कृष्ट चान्स डिफेन्सद्वारा वडा नम्बर 6 का डिफेन्सद्वारा उत्कृष्ट बचाउ। वडा नम्बर 8 का प्लेयर बिस्तारै तालमेल मिलाउँदै अगाडि बढ्दै हुनुहुन्छ। वडा नम्बर 8 द्वारा उत्कृष्ट बचाउ, 6 नम्बर वडाका डिफेन्सद्वारा उत्कृष्ट बचाउ। वडा नम्बर 8 का प्लेयर फ्री किक लिँदै वडा नम्बर 6 का प्लेयर घाइते हुन पुगेका छन्। मेडिकल टिम आउँदै हुनुहुन्छ। 6 नम्बरका लागि थ्रो आउट। 8 नम्बर वडाका प्लेयरहरू तालमेल मिलाउँदै अघि बढ्दै ओ वडा नम्बर 6 का प्लेयर फ्री किक लिँदै राम्रो अवसर छ। ओ पोस्टदेखि बाहिर गएका छन्। साथसाथै रेफ्रीको हुइसलसँग वडा नम्बर 6 0, वडा नम्बर 8 0 बराबरीमा गेम खेल समाप्त भएको छ।
तपाईँसँग मेरो राम्रो काम थियो आज, एउटा ग्रिलको काम थियो।
यसले हान्छ, यसले हान्छ कि यसले हान्छ। पावर हाने बल यस्तो हुन्छ क्या। मैले भनिनँ, त्यो छाया नपरेहरू यस्तो हुन्छ कि, छायामा परेहरूले पछि नापेर हान्छ। त्यो अहिलेको भाइ भीम दाईको छायामा परे हो, अलिअलि भए पनि छायाले नै हान्छ कि। सुदीप भाइको ए को भने सुदीप भाइ पो रहेछ। यो भाइले त ताल परे डाँडा कटाउँथ्यो, बल भेट्थेन, अहिले धन्न तल हानेछ। राम्रो डिफेन्स हो, डिफेन्सहरू त उडाउँछ कि प्रायः बल। अगाडिबाट खेल्छ सुदीप भाइ, यो भाइ त्यो अहिले पुरानो भाइ हो र, त्यो नयाँ बस्तीको डिफेन्स होइन र त्यो भाइ हो भाइ, त्यो राम्रो डिफेन्सै खेल्थ्यो त अनि। ल ल, अनि ऊ त्यो उदेर जर्सी लाएर बसिहाल्छ के हो खास? टेन्डेले हान्थ्यो क्या हाम्रो लोथरबाट फर्स्ट पेनाल्टी त नलिकर सर किप्परको हातै पलपरी गरी हान्ने त। अहिले पावर हान्नेले विशाल भाइको नि भर छैन है, विशाल भाइले सँगै उडाउनु सक्छ मा कसम। विशाल भाइ हान्यो भने चाहिँ पोस्टमा दामी हान्छ, नत्र सँगै यो बल हामीले भेट्दैन आज। कि त हो? दाइको फोटो सोटो खिच्नु होइन के होइन, दाइ टक्क त्यहाँ बाइक लिएर सर र छिर्दा इन्ट्री भयो लोथरको यस्तो हिरोको इन्ट्री भयो भनेर फोटो
उलान भाइ दामी दामी दामी।
मातेले हान्यो, विशालले हान्यो,
अब अर्को गेम छैन भोलि। ऊ रेडी भइसक्यो प्लेयरहरू, रेडी भइसक्यो।
अघि त माइक खुइरहेको रेडी हुनु भनेर अब भ्याउँदैन हो। रेडी भइसक्यो।
ऊ त्यहाँ कालो र सेतो अन्त।
हो र। भोलि बिहान अब।
सनम भाइ दामी हान्नेले पनि मिस हान्ने क्या, जजमै हान्ने। हामी त वाइजिसीबाट खेल्ने हो, अरुण दाईलाई किपर राख्ने हो, फेरि हारे पनि अरुण दाई गल्ती देखायो भने पाउने, यहीँ मुनि किपर बसेर हारा भन्नुहुन्छ। हाम्रो टेन्सन छैन क्या, हामी त वाइजिसीबाट।
6 नम्बर वडाको लागि do and die situation, जसरी पनि रोक्नै पर्ने, बराबरीको लागि यो बल रोक्नै पर्ने दबाबमा किप्पर पेनाल्टी लिँदै यो गोल भए सँगसँगै वडा नम्बर 8 टाई ब्रेकरमा गेम जित्न सफल हुनु दोस्रो चरणको लागि सिलेक्ट हुनुभएकोमा वडा नम्बर 8 का सम्पूर्ण टिमलाई हार्दिक बधाई। Man of the match
Jersey number 10।
वडा नम्बर 8 का player jersey number 10 man of the match हुनुभएको छन् आजको गेममा। उहाँलाई म्यान अफ the match प्रदान गर्दै हुनुहुन्छ हाम्रो
धेरै धेरै बधाई छ रूपेश साङजाम भाइलाई। वडा नम्बर 8 का जर्सी नम्बर 10।
र युवा जागृति क्लबका अध्यक्ष अरुण शाक्यद्वारा मेडल प्रदान। अरुण यता।